का मोर्चाका साथीहरू, विपक्षी दलका साथीहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष लगायत सबै निकायकाहरूलाई उपस्थिति भएकोमा र यो जुन गोठाटार बस्ती जुन 72 घर धुरी परिवार पटक पटक सूचना जारी गरेको छ, त्यस्तै बागमती अधिकार क्षेत्रमा नि सूचना जारी गरेको थियो। 3 दिन 7 दिनको गर्दा गर्दा हाम्रो कुमारी झाँक्री सहरी मन्त्रीज्यूलाई भेटेर तीनचोटि पटक पटक तीनचोटि भेटेर उहाँलाई ज्ञापन पत्र दिएर वार्ता समिति व्यवस्थापन समिति गठन गरेका छ। हाम्रो मोर्चाको तर्फबाट पनि दुईजना हाम्रो सह अध्यक्ष नारायण परिश्रमी अनि मोर्चाकै उपाध्यक्ष राजु तामाङलाई पनि हामीले बागमती सभ्यतामा पठाएका छौँ। यो बागमतीको समस्या समाधानको लागि त्यसरी व्यवस्थापन गर्ने भन्ने कुरो अगाडि बढेको छ। त्यसै कारण यहाँ पनि हाम्रो मन्त्रीज्यू प्रेम आले, म आले होइन भाले भनेका छन् उहाँ बिचरा, उहाँ भालेले पनि 3 बजे बासेर जनतालाई सूचित गर्ने कुरोमा त्यस्तो छ भने भालेले पनि अब यो जनतालाई संरक्षण गर्नु पर्यो भाले मन्त्रीज्यू। त्यसले गर्दा यो मन्त्री पद सधैँको लागि पेवा होइन, यो जनता सधैँको लागि पेवा हो। यो जनतालाई उठबास नगर्नु। जस्तै बाबुराम भट्टराईले थपथलीमा बस्ती भत्कायो, त्यहाँ हामीले ज्ञापन पत्र दिँदा दिँदा भत्काउनु भने 13 जनाको खेर, 13 जनाको गर्भ खेर गयो, 2 जनाको दिमाग सर्ट भयो, 1 जनाको ढाँट भने हामी 1 रुपियाँ चन्दा उठाएर उपचार गऱ्यौँ। त्यसै कारण प्रेम आले मन्त्रीज्यू, म मोर्चाको संस्थापक सल्लाहकार, म हुकुम बहादुर लामा। त्यसै कारण चाहिँ तपाईँ भाले मन्त्रीज्यूलाई मेरो यहीँबाट अनुरोध छ, तपाईँले गरिबको भर भत्काउने होइन, तपाईँले गरिबको रक्षा गर्नु पर्यो। भाले मन्त्रीज्यू, तपाईँले 3 बजे बासेर जस्तै जनतालाई सूचित गराउँछौँ, त्यसै कारण तपाईँले यो जनतालाई भत्काउने काम होइन, व्यवस्था गर्ने काम गरिदिनु पर्यो। हामीले आज सबै प्रधानमन्त्री, गृहमन्त्री, भूमि सुधार मन्त्री, आयोगदेखि प्रचण्ड, केपी ओली, माधव नेपाल अनि वैद्यबा लगायत सबै दलका अध्यक्षहरूलाई भेटेर हामीले अनुरोध गरेका छौँ। साथै सभासदहरू, मन्त्रीहरूलाई पनि अनुरोध गरेका छौँ। त्यसरी चाहिँ यो गोठाटार बस्ती पशुपतिनाथको 525 रोपनी छ भन्नाले पशुपतिनाथ त त्यहीँ बसेको छ, पुजारीले सेवा गरिरहेछ भन्नाले यो जनतालाई उठाएर कहाँ बिजो गर्न लागेको भाले मन्त्रीज्यू, त्यसै कारण चाहिँ यसलाई संरक्षण गरिदिनु पर्यो। फेरि भत्कायो भने खबरदार मन्त्रीज्यू, सधैँ तपाईँ कुर्सीमा रहने होइन, सधैँ अगाडि पछाडि गार्ड बोकेका छौँ, सधैँ तपाईँको अगाडि पछाडि गार्ड हुँदैन। फेरि त्यसले गर्दा हामीले पनि फेरि अन्यथा चाहिँ बाध्यता नपारोस्। त्यसै कारण यो जनतालाई चाहिँ बिलिबाट नहोस्। यो जनता भोटानी शरणार्थीको त गाँसबास व्यवस्था गरेर अमेरिका पठाएको छ भन्नाले 5 वर्ष बसे पिआर पाउँछ। यो जनता यत्रो वर्ष बसिरहेको छ, त्यसले गर्दा यो जनताको बिलिबास नगरिकन मन्त्रीज्यूलाई पनि हामीले अस्ति भेटेका छौँ, फेरि भेट्न आउँछौँ। तपाईँले विनम्र अनुरोध गरेर हामी 70 लाख सुकुम्बासीहरूको अनुरोधलाई मानेर 40 लाख भोट छ, त्यसले गर्दा अन्यथा यो चुनावभन्दा अगाडि हामीलाई यो लालपुर्जा दिनु पर्यो। नो भोट नो लालपुर्जा, यस भोट यस लालपुर्जा भनेका छौँ। त्यसकारण तपाईँले यो चुनावमा अगाडि लालपुर्जा दिएर व्यवस्था गर्ने हो, उठाउने काम नगर्नु होला मन्त्रीज्यू। यहीबाट हामी खबरदार गर्न चाहन्छौँ। फेरि 70 लाख जनता उठेर फेरि धर्ना र डेलिकेसन चाहिँ फेरि हामी आन्दोलन गर्न चाहेर बाध्य हुन्छौँ। त्यसले गर्दा संरक्षण गरिदिनु हुन र भाले मन्त्रीज्यूलाई यहीँबाट विनम्र अनुरोध गर्छौँ, रक्षा गरिदिनु हुन। र हामी संयुक्त मोर्चाको तर्फबाट 13 दलीय गठबन्धनको तर्फबाट यहाँहरूलाई विनम्र अनुरोध गर्दै यहाँ जो जहाँ बसेको छ त्यसलाई लालपुर्जा दिन विनम्र अनुरोध गर्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त, नमस्कार।